लसु आज चाहिँ अब हामी लुम्बिनी प्रस्थान गर्ने क्रममा छु। अहिले बौद्धदेखि लुम्बिनीसम्मको चाहिँ हाम्रो बौद्ध फुलबारी स्थित कनिङ सेतो गुम्बाबाट चाहिँ लुम्बिनीको लागि आउने जानेको लागि सबै बसहरू रिजर्भ गरेका छन्। लुम्बिनीमा उहाँहरूको जुन हजार बुद्ध भएको नयाँ गुम्बा उद्घाटन कार्यक्रममा चाहिँ सहभागी हुँदाखेरि हामीले पनि अलिकति सुनौलो अवसर दिएको छौँ। हाम्रो यात्रा बस चाहिँ अब पशुपतिको गौशालादेखि हिँड्छन्, गौशाला पशुपतिदेखि। लसो नमस्कार हजुर, हामी अहिले यो हाम्रो सेतो गुम्बा कनिङ गुम्बा कनिङ सेडुलिङ गुम्बाबाट चाहिँ लुम्बिनीको लागि लुम्बिनीमा बनाउँदै गरेको नयाँ गुम्बा बनाइसकेको उद्घाटन कार्यक्रममा जाँदैछ। भक्तजनहरू टन्नै छन्, जानेछ। धन्यवाद। यो चाहिँ अहिले हामी यो पशुपतिको बसपारा हो, तिलगङ्गा गौशाला भनौँ। बसको लागि अब त्यतिखेर भर्खर 3 बजी छ, अब 4 बजेपछि चाहिँ अब बसको चाहिँ अब त्यो नम्बरहरू टाल्नेछन् अनि 7 बजीसम्म चाहिँ प्रस्थान हुन्छ। नमस्ते, अहिले चाहिँ हामी यो पशुपतिको बस पार्कमा छु, जुन हाम्रो बौद्ध कनिङ सेडुलिङ गुम्बाको कनिङ सेडुलिङ सेतो गुम्बाको चाहिँ नयाँ गुम्बा उद्घाटन कार्यक्रमको लागि जाँदैछु लुम्बिनीमा। होटलहरू बाहिरबादेखि लुम्बिनीसम्मको अब धेरै होटल बुक गरिसकेका छन्। अनि पर्सि यो 7 गते चाहिँ लगभग 2 दिन अर्थात् देव अवतरण दिवसको उपलक्ष्यमा गुम्बा उद्घाटन हुनेछन्। त्यसैको लागि चाहिँ अब लगभग हजारौँ जनाभन्दा बढी होला। ल अब चाहिँ हामी यहाँबाट हिँड्न थाल्यो। हाम्रो के अरे B6को मसँग चाहिँ मेरो साथी आमा एकजना हुनुहुन्छ, सोलुको शेर्पा आमा हुनुहुन्छ है। अलि आधी बजी त बजी छैन, अलि भोलि लसु मम्मी अरे लसु। आज चाहिँ हामी लुम्बिनी जाँदैछु अनि हाम्रो बौद्ध फुलबारीको कनिङ सेडुलिङ सेतो गुम्बाबाट चाहिँ लुम्बिनीमा नयाँ गुम्बा निर्माण गर्नुभएको छ अरे, त्यस उद्घाटन कार्यक्रम छ यसै 7 गते लगभग 2 दिन अर्थात् देव अवतरणको दिवसको उपलक्ष्यमा। अनि यहाँ बस रिजर्भ छ, लगभग 50-60 वटा कति छ। हाम्रो चाहिँ यो B6 नम्बरको बस छ। अहिले चाहिँ ठ्याक्कै बेलुकाको 7 बजी छ अनि ललितपुरको 7 दोबारतिर आइपुगेको छ। भोलि बिहान कतिखेर पुग्छ त्यो चाहिँ थाहा छैन। लसु ल भोलि पर्सि युट्युबमा आउँछ है तपाईँहरू सबैजना।
हजुरको शुभ नाम के होला?
पासाङ तामाङ,
पासाङ तामाङ। अनि घर कहाँ हजुरको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले अब लुम्बिनी जाँदै हुनुहुन्छ। अनि अहिले कस्तो भइरहेछ हजुरलाई?
एकदम रमाइलो,
रमाइलो, खुसी भइरहेछ।
खुसी।
ल एकदम एउटा अब भाग्यले भनौँ होइन, एउटा भगवान बुद्ध जन्मेको स्थल,
पुग्नु पायो है।
हजुर भगवान बुद्धको जन्मस्थलमा चाहिँ यस्तो पवित्र पुण्यतिथि लगभग 2 दिन अर्थात् अवतरण दिवस उपलक्ष्यमा चाहिँ हामी ठुलो गुम्बाको उद्घाटन कार्यक्रम चाहिँ हामी पुग्न गइरहेछ। हामी सबैलाई धेरै धेरै धन्यवाद है। ल सो खाना खान आयो चाहिँ यो हाम्रो अहिले गल्छीमा बेलुकाको खाना खाने टाइम भएको छ। लगभग रातको 10-11 भइसक्यो होला। उतातिर के के खाने हो, खाना खाने टाइम भयो। यतिखेर रातको 2 बजे यसो चिया खानको लागि जुगेडी आइपुगेको छ हामी। जुगेडी रातिको 2 बजे चिया खानको लागि जुगेडी चिया खाने ठाउँ। ल चिया खानु कसो
我到底那按头当我让来拍的人家。
नमो
नमो शाक्यमुनये, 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 नमो शाक्यमुनये।
अच्छा, आइपुग्नु भयो? ल ल।
Ni pe me o ri chen yang da yin je chen bo gong wei je je do wei don do dun ji ye da me do no ga yo yang ye kyo ke he ge do ma yang o ma ni pe me o ri o ma ni pe me o ri ta ba ni ho yong koro wai di la ni bo me ge wa yu bo du ba dang yi ga mi ge du bo ba ba la ya o ma ni pe me o ri o ma ni pe me o ta ra du je be yo ngi chen de da che ma de le yong ye ya ka yong la ta chi shu wei de re zo thong la ta chi shu. Wang zhu ge ne
संगे नावा थाये दा ये सो जो बो तु जे बो ना योन दो chen tu je an do na la nang ge yang je ma be
耶拉摩列索列索列瓜索南着这个三年这外方面那那。
आहा, नाइट सिन त खतरा देखेको त। झिलमिली झल्ल वाह।
गोलिन्डर लामाका देखायो, गोलिन्डर लामाका देखायो।
ल ल फोटो।
ओके नै छ। ओके
ल ल ल ल ल ल ल।
लग्यो नि माथि।
टेम्पा ग्युबा।
धन्यवाद यहाँहरूलाई। अब परम पूज्य गुरु छोकी निमा रिसुलाई कार्यक्रम उद्घाटनको निम्ति।
धन्यवाद। टासी धेरै नमस्कार। आजको यस गरिमामय समुद्घाटन कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी उपस्थित परम पूजनीय श्रद्धेय गुरुहरू, देश विदेशबाट पाल्नुभएका अतिथि पाहुनाहरू, लामा भिक्षु भिक्षुणी तथा श्रद्धालु भक्तजनहरूमा टासी धेरै नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्दछु।
लागि ताली बजाइदिनु होला। धन्यवाद। 2015 देखि निरन्तर आफ्नो विशेषज्ञता, कौशल र अमूल्य समयको योगदान गर्नुभई यस मन्दिरलाई यस्तो आकर्षक, भव्य र अर्थपूर्ण तवरले सुसम्पन्न गरिदिन सघाउनु भएकोमा लामा थोक्मेज्यूलाई सम्मान स्वरूप शाक्यमुनि बुद्धको मूर्ति र खादा प्रदान गरिदिन परम पूजनीय गुरु क्याप्जे छोकी निमा रिम्पोछेज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै लामा थोक्मेज्यूलाई मञ्चमा पाल्नु भएर सम्मान पत्र स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो पवित्र भूमि लुम्बिनी यो प्राङ्गणमा अध्यक्षता ग्रहण गर्नुभएका परम पूज्य गुरु अवतारी छोकी निमा रिम्पोछेज्यू, साथै विभिन्न गोम्पाबाट पाल्नुभएका परम पूज्य अवतारी गुरुज्यूहरू, माननीय सीके गुप्ताज्यू, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर, विभिन्न सङ्घ संस्थाबाट पाल्नु भएको प्रतिनिधिज्यूहरू, देश विदेश टाढा टाढा ठाउँबाट पाल्नुभएका भक्तजनहरू, शिक्षाहरू।
हजार बुद्धको महाविहारलाई हेर्ने, विचार गर्ने, पाठ पूजा गर्ने, सुरक्षा गर्ने, नाम इज्जत ल्याउने तपाईँहरूको हो। मैले यति गर्यो त्यो पनि मन शुद्धबाट हो। हामी त्यो दिनमा हामीलाई यहाँ यस्तो बनाउने इच्छा छ। तपाईँहरूलाई थाहा छ, लामाहरूलाई पैसा हुँदैन, मान्छेले दिएको पैसा माथि हो। मैले यताउता जम्मा गरेर 35 लाख छ, 30 र 5 35 लाख माथि छ। अनि उहाँ झिप छिरिङ लामा कहाँ छ? खोइ उसले के भन्यो भने ऊ ल्याउने चाहिँ च्याप्पा हो, च्याप्पा चस्मा, च्याप्पा लामा चस्मा लाउने एकदम सानो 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 जिउ ठुलो मुख भएको, त्यो मेरो महाकाला होला। उहाँले बिचरा लिएर आयो। अब गुरुले त कन्ट्र्याक्टर जान्छ, अरू कन्ट्र्याक्टरले त यो बनाउँदैन, कन्ट्र्याक्टरले करोड करोड ल्याउ भन्छु, भयो भएन हुँदैन, अब गुरुको आशा हुँदैन। म एउटा मान्छे ल्याउँछु, त्यो हाम्रो खेम्पो सञ्जय रन्जु रिम्पोछेको भाइ हो रे, दाइ हो रे। खेम्पो सञ्जय रन्जु रिम्पोछे त हाम्रो गुम्बामा परेको। अनि त्यो सँगै उहाँ पनि त्यो बेला हामी गुम्बामा धेरै आएको। अनि मैले मनमा आयो, ठिक छ त्यो बनाउने। अनि उहाँ बोलाएको पैसा कुरा गरेन। अनि उहाँले सोधेछ, मेरो सेक्रेटरी राम्रो झाछले कति छ? छ 2-3 छ भन्दैछ। अनि उहाँको मनमा 2-3 करोड त होला भन्यो। अन्तिममा 3 करोड कति छ? अनि उहाँले एउटा सास फेरेर हुन्छ ल हुन्छ, रिम्पोछेको आज्ञा हो, रिम्पोछेको आज्ञा ल भनेर सही गरेको। अनि 2-3 दिनको पछि यहाँ मोटर कति कति बिङ बिङ गोर गोर गरेर बनाइसकेछ। अब त्यो गरेर उहाँ र हाम्रो राम्रो र अनि थोङ्मी अघि छ नि, उहाँले धन्यवाद गर्नुपर्छ। अनि मैले धन्यवाद भने चाहिँ मेरोको इच्छा आशा मात्रै हो, मेरो सबै तपाईँहरूको योगदानबाट यो भयो। कोही कोही तपाईँहरूले पैसा कमी कमजोर छ, आफू ल्याएको सुन टिपेर यो बुद्धको मूर्तिमा राख्देऊ रे, मैले लिँदैन, किनभने च्याप्पाले थोत्रो च्याप्पा लिएर आएछ, पैसा कमी कमजोर छ, घरको फेरि बुढाबुढीले झगडा हुन्छ, म लिँदै लिँदैन भने रुएर रुएर। तपाईँ त्यस्तो ठुलो तीर्थमा 1000 बनाउन हामीले धर्म कर्म के सकेन, एउटा पुण्य त हुन्छ होला।
जसो गरे भने त्यस्तो सुन पनि म सबै जम्मा जम्मा गरेर के सबै लागेको। ल कति लागेको छ तपाईँहरू देखेको। ल धेरै कुरा नगरौँ। हामी नेपालमा, नेपाल चाहिँ सुन्दर भूमि मात्रै होइन, तीर्थ भूमि हो। के को तीर्थ? बुद्धिस्टको तीर्थ र हिन्दूको तीर्थ हो। त्योमा यो लुम्बिनी चाहिँ बुद्ध भगवान जन्म मात्रै होइन, बुद्ध सबै यहाँ जन्म भएको हो। यहाँको स्थिति कस्तो छ तपाईँहरू आँखाले देखेको हो, त्यो म भन्नु पर्दैन। उहाँ मायादेवी टेम्पल भन्दछ, के हो के हो थाहा पाइनँ। बुद्ध जन्मस्थान भन्नुपर्ने हो। खोइ अब चाहिँ के हो, किन लाग्यो भने किन एउटा मूर्ति नभएपछि त पूजा गर्ने मिल्दैन। खोइ त्यहाँ मूर्ति छैन। पाठ पूजा गर्ने त भिक्षु राख्नुपर्छ, भिक्षु पनि छैन। पुलिस छ, पैसा टिकट दिनुपर्छ। अब के हो थाहा छैन। अब डेमोक्रेसी भन्छ, डेमोक्रेसी हो भने एउटा दुईवटा शब्द त भन्नु पाउँछ होला। त्यो गरेर चाहिँ यहाँ सुधार हुनु पर्यो। त्यही त्यस्तै राख्दा छ आर्कोलोजिकल भन्छ, अनि के भन्छ युनेस्को भन्छ। हामीबाट अरू ठाउँमा युनेस्को गर्छु, आर्कियोलोजी गर्छु भनेपछि के भन्छ? अर्काको मन्दिरमा हामीले ढिकेर त्यहाँ के छ हामी हेर्नु, जिसस यहाँ जन्म भएको भएन, अल्लाह पनि कहाँ छ भने हेर्ने के मैले थाहा पाउनु पऱ्यो भनेपछि के हुन्छ? त्यो त हामी कमजोर हो नि, हामी गभर्मेन्ट कमजोर हो। हामी गभर्मेन्टको कमजोर हुने चाहिँ हामी जनताको कमजोर हो। ल जे भए त्यो। अनि पहिलाको राजा वीरेन्द्र हामीले गुम्बा बनाएर त्यो बेला धेरै शक्तिवान उहाँ नै हो रहेछ चलाउँदाखेरि। अनि पछि के भन्छ, को यो लामाहरू कहाँको हो, यहाँ नेपालीको हो कि भोटबाट आउनुको हो भने, भोटबाट आउनुको लामा हो भने ल ठिक छ ठिक छ म जान्छु, यिनीहरूले ज्ञान छ भने। त्यो कुरा अहिले खेम्बोले भन्नुभयो। 59को पछि पहिला हामी हिमालयको भुटान, सिक्किम, लादा, नेपाल, घाँसा, मन्तावा अनि उता मङ्गोली सबै भोटमा पढ्ने आउँछ। भोटमा आएर त्यहाँ पढेर यहाँ ठुलो गुरु गर्छ। हुने पनि हो, राम्रो हो, त्यो त्यस्तो। आजभोलि त्यहाँको विद्वान सबै यहाँ आउनुभएछ। अनि तपाईँहरूले धर्मको ज्ञान यति फालेछ। त्यो भन्दाखेरि अहिले खेम्बो बसेको भन्यो भने त्यही हो, स्वर्ग राजाले भन्नुभयो त्यही हो। यो गुम्बा चाहिँ साझा हो, जो आए पनि हुन्छ यहाँ, जो आएर हुने र अस्ति हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल पनि आउनुभएको। गुरु आफै चमत्कार छ, गुरुले चमत्कार बनाइदियो। धन्यवाद हे, हामी नेपाल गभर्मेन्टले बनाउनु पर्ने नसकेर तपाईँले बनाइछ, ठुलो योगदान गरे छ भने उहाँको मुखमा यस्तो भन्नुभयो। मैले पनि भन्यो सीता, अब तपाईँ चाहिँ अशोक राजा जस्तो गर्नु पर्यो भनेर सिधा भनिदियो। हो, मैले त्यस्तो आँट छ, ताते ताते बनेर के गर्छ हो, त्यस्तो हो। अब यो आजदेखि तपाईँहरूले यो महाविहारको सुरक्षा, यो महाविहारको इज्जत, यो महाविहारलाई पातभुचा हुने, यो महाविहारले राम्रो जे गर्न सक्छ तपाईँहरू सबैको हातमा छ। यो 1000 बुद्ध मूर्ति छ, यो हजार हजार यहाँ वर्षसम्म यो झन् झन् राम्रो भएर आउनु पर्यो। अब यहाँ कार्यक्रमहरू धेरै बनाउँछु, अहिले धेरै कुरा भनेको टाइम छैन। त्यो कारणले हृदयदेखि सबैले धन्यवाद छ। तपाईँ सबै माया गरेर यो सबै मैले खुसी भयो। म त त्यो आँसुमा आँखा आँसु आएछ, म त धर्म काममा नमान्ने मान्छे हो, यो के हो भन्छु। त्यो चाहिँ कहाँबाट आयो भने माया र श्रद्धाबाट आयो। माया र श्रद्धा, सबैले यहाँ माया गरेर श्रद्धा गरेर यो माया र श्रद्धाबाट यो बनाएको, विश्वासबाट यो बनाएको। यो कति खर्च लाग्छ तपाईँहरूले एक दिन बताइदियो भने तपाईँहरूले पताउने गाह्रो छ। यो सबै गभर्मेन्टलाई अहिले हामी क्लियर गभर्मेन्टले रिपोर्ट दिँदैछौँ हो। अब मेरोमा जे छ सबै यहाँ चढायो। हाम्रो गुम्बा त्यहाँ फुटेको छ, टुटेको छ, त्यो छोडेर यहाँ हाम्रो बुद्ध मार्केट सबैको लागि यस्तो बनाएछ। यो सब अब तपाईँहरू सबैको हातमा छ, तपाईँहरू सबैले योले सेवा गर्नुपर्छ।
यो सबै यहाँ आएर यहाँ पाठ पूजा गर्नुपर्छ। पाठ पूजा राम्रो गर्नुपर्छ। त्यसै हा हो गरेर आएपछि भित्र बाँच्ने मिल्दैन, जहाँ राख्छ मिल्दैन, मासु मिल्दैन। हृदयदेखि साँच्चै पाठ पूजा गर्ने पनि हामी एउटा चाहिँ धर्म कोठा हो, एउटा चाहिँ भिक्षु कोठा हो, अनि भेषको छापे पूजा गर्ने। ल धन्यवाद सबैले, सर्वमङ्गलम। I know. So many of here, my students came from all over the world. So I want to say thank you, and I will translate what I say here later. Right now I'm busy. Okay, thank you.
थारू समुदायको होला।
यसो नाटक हेर्दिनँ भनेर जानुभयो कि क्या यार?
हौ नानीहरू लुम्बिनी घुम्न आएको हो। ल ल, लुम्बिनी बुद्धको जन्मभूमि घुम्ने आउँदैछन् नानीहरू। लुम्बिनी लुम्बिनी।
नमस्ते लामाला, आज चाहिँ हामी लुम्बिनीमा मायादेवीको मन्दिर दर्शन गर्न गइरहेको छु। ल लामालाजी। ओहो कति गर्मी हो।
कति एउटा छिमेको?
ओम मने मने मा मने सके मनाए स्वा। ओम मने मने मा मनाए स्वा। ओम मने मने मा मने सके मनाए स्वा। ओम मने मने मा मने सके मनाए।
हजुर, अब चाहिँ हामी ठ्याक्कै यो भगवान् बुद्ध जन्मेको ठाउँ, भगवान् बुद्ध त नभनौँ सिद्धार्थ गौतम भनौँ, यहाँ जन्मिनु भएको बुद्ध चाहिँ अब बुद्ध गया पुगेपछि भएको जुन मायादेवी मन्दिर भनेर चिनिन्छन्।
मायादेवी मायादेवी मन्दिरमा आइपुग्यो है हामी।
मेन मायादेवी मन्दिर भनेको यही हो। अब यहाँभित्र दर्शन गर्छौँ हामी, अनि त्यसपछि अनि बाहिर यताबाट हो, त्यहाँ लाइन बस्नुपर्छ है।
मायादेवी मन्दिर जाने बाटो यतापट्टि हो। ए भित्र दर्शन गर्नलाई चाहिँ ए ल ल
भित्र दर्शनलाई चाहिँ लाइन बस्नुपर्छ। मेन अब मायादेवी मन्दिर भनेको यो हो। अब चाहिँ हामी यो मायादेवी मन्दिरभित्र प्रवेश हुँदैछ।
खाता।
अनि यसो अब खाता अब केही चढाएर जानुपर्छ। जुन मेन मायादेवी मन्दिर चाहिँ हो। मायादेवी चाहिँ कपिल बस्तीदेखि यता देवदाह जाने भनेर आफ्नो माइत जानुको लागि आउनु हुँदाखेरि अनि यो चाहिँ बिचमा पर्छ। यहाँ लुम्बिनी वन भन्ने बगैँचा थियो त्यस समयमा। अनि यहीँनिर चाहिँ त्यहाँ उता पोखरी छ, पोखरीमा चाहिँ स्नान गरेपछि एकछिन त्यतिखेर चाहिँ यहाँ रुख थियो, अहिले चाहिँ त्यो रुख छैन, एउटा साल वृक्ष भन्ने थियो। त्यो साल वृक्ष समातेर चाहिँ अनि भगवान् बुद्ध चाहिँ उहाँले सिद्धार्थ गौतम, राजकुमार सिद्धार्थ गौतमलाई जन्म दिनुभएको थियो।
ल सो टस्तेले सबैलाई हामी चाहिँ अहिले मायादेवी मन्दिरभित्र दर्शन गरेर यसो फर्किसकेको छौँ। यसो अब हामी एकछिन यतातिर यो पिपलको बोटतिर यतातिर सबै ठाउँमा घुम्नेछौँ।
अब हामी यो मेन मायादेवी मन्दिरभित्र चाहिँ दर्शन गरेर यता बाहिरतर्फ छ। यिनीहरू जुन देखेको चाहिँ यो चाहिँ गुम्बा हो, त्यतिखेरको गुम्बा अथवा बिहार भनौँ, बिहार पनि भन्छ।
अयोध्या मन्दिर
तिनीहरूको यो भग्नशेष अवस्थामा रहेको छ।
यो चाहिँ अहिले भत्किसकेको
भगवान् बुद्धको पालो त्यतिखेरको एउटा सम्झना भनौँ, यो त बलियो बनाउनु भएको थियो त्यतिखेर बनाउनु
त्यति अहिले चाहिँ त्यो चाहिँ अहिले सबै यो भित्र चाहिँ फलामै फलाम राखेर बनाउनु भएको रहेछ है। पहिलाको चाहिँ जो अवस्थित थियो त्यो चाहिँ अहिले भत्किएर अहिले फलामले भित्र एकदम भव्य बनाएर रहेछ। यो बाहिर चाहिँ बनाएको एकदमै राम्रो।
ल यहाँ।
ठिकै छ हजुर। ओ टसी हजुर। अनि हजुरहरूको शुभ नाम के होला पहिला?
मेरो दिपा हेल्मो।
दिपा हेल्मो। अनि हजुरको?
मेरो बिजुना राई।
अनि अहिले लुम्बिनी घुम्न आउनु भएको छ, अनि कस्तो लाग्यो त तपाईँहरूलाई यो लुम्बिनी?
हजुर। आमा यस्तो पवित्र ठाउँमा आउनु मन यति शान्त भइरहेछ कि मन कस्तो खुसी भइरहेछ यस ठाउँमा आउनुको लागि।
हजुर।
जस हाम्रो रिम्पोछेले यहाँ यस्तो ठाउँमा ल्याइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि योभन्दा पहिला पनि आउनुभएको थियो, अहिले फर्स्टचोटि हो?
मनदेखि नै धेरै धेरै धन्यवाद। म त फर्स्ट टाइम हो, मैले फर्स्ट टाइम हजुर।
फर्स्ट टाइम हो तपाईँ पनि?
फर्स्ट टाइम
ए योभन्दा पहिला आउनुभएको थिएन?
फर्स्ट टाइम।
ए एकदम जस फर्स्टचोटि भयो भने आइपुग्नु भयो।
हजुर।
एकदमै महत्त्वपूर्ण पवित्र ठाउँ है यो।
हाम्रो रिम्पोछेलाई चाहिँ धेरै धेरै धन्यवाद हृदयदेखि नै होइन।
अनि कहाँ भन्नुहुन्छ हजुर? काठमाडौँ
म चाहिँ बौद्ध जोरपाटी बेसी गाउँ।
बौद्ध चौरपट्टि। अनि यो सेतो गुम्बाबाट आउनुभएको?
हजुर।
ए, पहिला उता गर्नु बस्नुभएको होला?
पछि म फर्स्ट टाइम झोलकमै बसेँ अनि झोलकबाटै।
ए, झोलकबाट आउनुभएको। ए, अस्ति आउनुभयो, उता पूजामा बस्नुभयो।
हजुर, पूजामा बसेँ।
आज चाहिँ यसो भगवान् बुद्ध जन्मेको ठाउँतिर आइपुग्नुभयो।
बुद्ध ठाउँमा।
ल त हजुर, यतामै आउनुभयो। यसो सबै यता धेरै छन् गुम्बाहरू, घुम्नु होला समयले भ्याएसम्म। अब यहाँ मेन चाहिँ यो मायादेवी मन्दिर भन्छन्, जहाँ चाहिँ भगवान् बुद्ध जन्मेको मन्दिरको भित्र। यो पोखरी चाहिँ भगवान् बुद्ध अब सिद्धार्थ गौतम बुद्ध जन्मनुभन्दा पहिला यही पोखरीमा चाहिँ उहाँको आमा मायादेवी चाहिँ नुहाउनु भएको थियो अरे। नुहाएपछि अनि त्यहाँनिर चाहिँ एउटा त्यतिखेर त एउटा साल वृक्ष भन्ने बोट थियो अरे, त्यहाँ समातेर यसरी जन्मिनु भएको। अनि त्यो रुख त अहिले छैन, त्यहाँ चाहिँ मन्दिर बनाएको छ। भित्र एउटा शिला छ नि, त्यो शिलामा हामी हेर्न सकिन्छ है।
यहाँ पिपल बोट चाहिँ उहाँ चाहिँ पिपल बोट चाहिँ यो चाहिँ पिपल
हजुर, यो त पिपल रोड त पछिकै हो, भित्रै थियो, यो त पछिको हो।
पहिला थियो अरे।
हजुर हजुर।
फोटो मात्रै हेरेको होइन त, भिडियो होइन नि।
Temple grounds. And ultimately, our global goal is.
ए हजुर, यहाँ लुम्बिनीमा बनाएको हाम्रो कनिङ सेडुलिङको नयाँ गुम्बा, 1000 बुद्ध, 1000 बुद्ध भएको गुम्बा नाइट सिन हो। यहाँ लाइट एकदम झलल देखिरहेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ तलतिर पुरा भिडभाड छ। अब सबैजना आफ्नो गन्तव्यतिर लाग्दैछन्। अब दिउँसोको कार्यक्रमहरू सकियो, अब चाहिँ आफ्नो रुमतिर लाग्न लागि सबैजना यतातिर लम्किरहेको छ। धन्यवाद।
De la sangye sho Jojo tome jisen do Drube dowa den barai sho.
सबै नेपालबाट बुझ्छ नि है।
बुझ्छ, जम्मै नेपाली हो, विदेशी अलिअलि होला उहाँतिर।
पहिला अलिकति के बुझ्नुपर्छ भन्दाखेरि तीर्थयात्रा किन जानुपर्छ छोटकटमा है, एकदम महत्त्वपूर्ण हो। पहिला हाम्रो नेपालीहरू, हाम्रो म पनि नेपाली हो है, फेरि भोटे होला जस्तो लाग्छ भने फेरि गाली गर्छ फेरि, यो त हामीले भन्नुपर्छ है, म पनि नेपाली हो है फेरि। अब त्यो गर्दा हामी नेपालीहरू भन्नु पनि के भन्दैन कि। अब हेर्नु है, हामी नेपालीहरू पहिला बानी के थियो भन्दाखेरि